शुभ प्रभात तथा नमस्ते। यो निक न्युज स्टुडियो हो। मेरो नाम समृद्धि श्रेष्ठ हो। आज म समाचार प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले हाम्रो विद्यालय निक एकाडेमीको समाचार। एनआइसी एकाडेमीको वार्षिक परीक्षा चैत 11 गतेबाट सुरु भई चैत 18 गतेसम्म चल्नेछ। त्यसैगरी एसईई परीक्षा चैत 19 गतेबाट सुरु हुने भएको छ। सबै विद्यार्थीहरूलाई सफलताको शुभकामना। विद्यालय अनुसार शैक्षिक वर्ष 2082मा विद्यालयले वातावरण तथा नेतृत्व विकासलाई प्राथमिकतामा राख्दै विभिन्न शैक्षिक, सहपाठ्य तथा अतिरिक्त क्रियाकलापहरू सफलतापूर्वक सञ्चालन गरेको छ। विद्यार्थीहरूले मोडल युनाइटेड नेसन, अध्ययन भ्रमण तथा विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाई उत्कृष्ट उपलब्धि हासिल गरेका छन्। यस वर्ष विज्ञान प्रदर्शनी पनि आयोजना गरिएको थियो, जहाँ रोबोटिक्स लगायत विभिन्न परियोजनाहरू प्रस्तुत गरिएका थिए। विद्यार्थीहरूले दुईवटा समीक्षा लेखेका छन्, एउटा चलचित्र समीक्षा र अर्को पुस्तक समीक्षा। साथै विभिन्न दिवस तथा चाडपर्वको आयोजनापछि विद्यार्थीहरूलाई रिपोर्ट तथा समीक्षा लेख्न प्रेरित गरिएको छ। विद्यालयले एनआइसी फेट, ट्यालेन्ट हन्ट, खेलकुद सप्ताह तथा उत्प्रेरणात्मक कार्यक्रमहरू सफलतापूर्वक आयोजना गरेको छ। हरेक वर्ष विद्यार्थीहरूलाई फुटबल र ह्यान्डबल प्रतियोगिताका लागि युरोप पनि लगिने गरिएको छ। यसका साथै विद्यार्थीहरूलाई टियु क्रिकेट मैदानमा एनपिएल खेल निशुल्क अवलोकन गराइएको थियो, जसले व्यावहारिक सिकाइ अझ प्रभावकारी बनाएको छ। कोनराड एडनर स्टिफ्टङ र साउथ एसियन युथ फर एसडिजिजसँगको सहकार्यमा विद्यालयलाई क्लाइमेट स्मार्ट स्कुल घोषणा गरिएको छ। यो सँगै निक एकाडेमी नेपालको पहिलो क्लाइमेट स्मार्ट स्कुल भएको छ। यसैगरी कक्षा 8 र 9 का विद्यार्थीहरूको क्लाइमेट स्मार्ट क्लब गठन गरिएको छ। आगामी वर्षका लागि विद्यालयले पठन संस्कृतिको विकास गर्ने योजना बनाएको छ, जस अन्तर्गत दैनिक छुट्टै पठन अवधि राखिनेछ। साथै नियमित नैतिक तथा व्यावहारिक जीवन शिक्षाका कक्षाहरू सञ्चालन गरिनेछ। यसैगरी रोबोटिक्स, एआई तथा इलेक्ट्रिकल एन्ड मेकानिकल मर्मत सम्बन्धी सिकाइका लागि एनआइसी इनोभेसन सेन्टर स्थापना गर्ने योजना रहेको छ। अब नेपालका केही समाचार। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको भारी जितपछि बनेको हो। नयाँ सरकारले देशको विकासका लागि सुधारात्मक योजना घोषणा गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरान, इजरायल र संयुक्त राज्य अमेरिका बीच द्वन्द्व भइरहेको छ। धेरै देशहरूले शान्तिको अपिल गरिरहेका छन्। विश्वलाई सुरक्षित बनाउन नेताहरू छलफलमा छन्। अब खेलकुद समाचार। नेपालको क्रिकेट टोली आगामी खेलहरूको तयारीमा व्यस्त छ। इन्डियन प्रिमियर लिगमा रोमाञ्चक खेलहरू भइरहेका छन्। एन्फा नेसनल लिग हाल सञ्चालन भइरहेको छ। आजका लागि यति नै समाचार। धन्यवाद। शुभ दिन।
Audio Jungle.